नेपालगञ्जमा प्लास्टिक ब्यान्ड हुनुपर्छ र प्लास्टिकको अगेन्स्ट एउटा फोटो एक्जिबिसन भएको छ र त्यसमा के हो, कस्तो ब्लग, यो कस्तो एक्जिबिसन भइरहेको छ नेपालगञ्जमा, 2-3 दिनको लागि यो ब्लग भइरहेको थियो, त्यो 2-3 दिनको लागि यो फोटो एक्जिबिसन भइरहेको छ। यसको बारेमा विस्तृत जानकारीको लागि हामी एकजना फोटो वाकर्स टिमको फाउन्डर विशाल राणा मगर दाइसँग सोध्छु र कसको फोटो कस्तो छ त्यसको बारेमा पनि देखाउँछु यो पुरै ब्लगमा। सो यो भिडियो एन्डसम्म हेर्नु होला। Let's go.
हामीले नेपालगञ्जको फोहोर व्यवस्थापनको अवस्था, विशेष गरी प्लास्टिक जन्य फोहोरहरूको व्यवस्थापनको अवस्थालाई देखाउनको लागि ऐना नाम दिएको यो फोटो प्रतियोगिता हामीले आयोजना गरेको छौँ र यसमा 150भन्दा बढी फोटोहरू समावेश भएको थियो नेपालगञ्ज नगरभित्र फोहोर व्यवस्थापनको अवस्थालाई देखाउनको लागि। त्यसमध्ये हामीले 30वटा फोटोलाई चाहिँ छानेर अहिले प्रदर्शनीमा राखेका छौँ। हिजोबाट हामीले सुरु गरेको, हिजो चोकमा थियो र आज त्रिभुवन चोकमा हामी गर्दैछौँ र अरू 4वटा चोकहरूमा हामी गर्दैछौँ। र खास गरी यसमा चाहिँ नेपालगञ्ज उपमहानगरपालिकाले गरेको सहयोग र आयोजकको रूपमा चाहिँ नेपाल पत्रकार महासङ्घ रहिरहेको छ भने नेपालगञ्ज फोटो वाकर्स, जुन चाहिँ नेपालगञ्जमा फोटोग्राफीमा रुचि राख्ने युवाहरूको एउटा समूह छ, त्यसले चाहिँ यसलाई संयोजन सहयोगीको रूपमा चाहिँ हामी चाहिँ एउटा भूमिका खेलिरहेको छौँ र यसमा चाहिँ खास गरी यो फोटो कम्पिटिसन र फोटो एक्जिबिसनलाई चाहिँ यसमा संयोजनकारी भूमिका चाहिँ खेलिरहेको छौँ। र यसले चाहिँ खास गरी नेपालगञ्ज नगरलाई सफा, स्वस्थ र स्वच्छ राख्नको लागि कसरी प्लास्टिक जन्य पदार्थहरूलाई हामी कम गर्न सक्छौँ भनेर नागरिकहरूको प्रतिक्रिया पनि हामीले फोटो एक्जिबिसनकै ठाउँमा लिनको लागि पनि यो प्रयास चाहिँ गरिरहेको छौँ, जसबाट हामीले यहाँको फोहोरको व्यवस्थापनको अवस्था र त्यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ, कसरी चाहिँ रोक्न सकिन्छ भन्ने कुराको सूचना तथा जानकारी सङ्कलनको लागि पनि हामीले यो प्रतियोगिताको आयोजना गरेको हो। र यसले चाहिँ समग्र नेपालगञ्ज नगरपालिकाभित्रको, महानगरपालिकाभित्रको अवस्था, फोहोरको अवस्था, प्लास्टिक फोहोरको अवस्था र यसलाई रोक्नको लागि के कस्तो उपायहरू गर्नुपर्छ भन्ने कुरा नागरिक तहबाट यसको जानकारी सङ्कलन गर्नको लागि चाहिँ हामीले यो प्रदर्शनीलाई आयोजना गरेको।
फोटो देखने से मुझे ये लगा बहुत गलत है ये चीज़। इस तरीके से ये कूड़ा जो फेंक रहे हैं, रोड पे फेंक रहे हैं, गाय जो पन्नी खा रही है उससे सांस फूल रहा है उसका, उससे बहुत बीमारी होती है, इससे गाय भी जगह जगह मर जा रही है, लोग भी इससे परेशान होते हैं। और ये रोड पे जो नगर पालिका जो कूड़ा फेंकता है, पानी पड़ा उसमें भी लड़के जाके घूमते हैं कूड़े, इससे बीमारी भी फैलती है। हर एक चीज़ जो है पानी तालाब के पास में जो ये सब्जी का जो कूड़ा फेंकते हैं, ये भी गाय खा रहा है, इससे दवा भी होता है, जो कूड़ा खाने से गाय और इंसान परेशान होते हैं। बस इतना ही कहना चाहता हूँ।
यो खासमा चाहिँ ऐना फोटो प्रतियोगिता नेपाल पत्रकार महासङ्घले किन आयोजना गर्यो भन्नु छ भने नेपालगञ्जको वास्तविक तस्बिर, नेपालगञ्जको सफा सुग्घरको अवस्था चाहिँ के छ, नेपालगञ्जमा कतिको फोहोर छ र यसको म्यानेजका लागि हामी के गर्न सक्छौँ भन्ने उद्देश्यका साथ चाहिँ ऐना फोटो प्रतियोगिता चाहिँ हामीले आयोजना गरेको छौँ। र अर्को चाहिँ नेपाल पत्रकार महासङ्घ बाँके भनेको यो सामाजिक संस्था हो। यो पत्रकारको हक हितमा मात्रै काम गर्दैन, यो सामाजिक क्षेत्रमा पनि काम गर्छ। सामाजिक क्षेत्रमा काम गर्ने हुनु भएकाले नेपालगञ्जको मेजर समस्या अहिले फोहोर देखिएको र फोहोर समस्याको रूपमा देखिसकेपछि सुरुमा हामी यो नेपालगञ्जको ऐना, खासमा फोहोरको ऐना चाहिँ के हो भन्ने देखाउँछौँ र त्यसपछि हामीले चाहिँ यसको म्यानेजका लागि, यो फोहोर म्यानेजका लागि हाम्रो प्रयास के हुनेछ भन्ने कुरामा चाहिँ हामीले नेपालगञ्ज उपमहानगरपालिकालाई फिडब्याक दिन्छौँ। जस्तै तपाईँले 30वटा फोटो देख्नु भएको छ, हामीले यो ऐना फोटो प्रतियोगिताको लागि हामीले चाहिँ फोटो माग गर्दाखेरि करिब 200-300 फोटो चाहिँ आयो। 200-300 फोटोमध्ये हामीले जम्मा 30वटा फोटो चाहिँ प्रतिनिधित्व पात्रको रूपमा लिएका छौँ। यो फोटोले बोलिरहेको छ नेपालगञ्जको कुन कुन ठाउँमा चाहिँ कति फोहोर छ भन्ने देखाइरहेछ र नेपालगञ्जको फोहोरको अवस्था के छ, जस्तै तपाईँ फोटोमा हेर्न सक्नुहुन्छ होइन, कतिपय कुरा पोजिटिभ पनि देखिएका छन्। जस्तै 2 नम्बर 17 नम्बर फोटो हेर्नुहोस्, तपाईँको यस्तो फोहोरमा मासुको पसल छ। तपाईँ आफै अनुमान गर्नुहोस्, यो चाहिँ हामीले युज गऱ्यो भने के हुन्छ। त्रिभुवन चोक अर्को फोटो चाहिँ हेर्न सक्नुहुन्छ तपाईँ, घरको छतबाट चाहिँ फोहोर फाल्ने समस्या लगायतको समस्या चाहिँ हो। यसका समस्या समाधानका लागि अब चाहिँ नेपालगञ्ज महानगरपालिकालाई फिडब्याक दिन्छौँ र त्यो फिडब्याक दिइसकेपछि नेपालगञ्ज उपमहानगरपालिकाले के गर्नेछ भन्ने हामीलाई लागेको छ। र अर्को चाहिँ यो फोटो प्रदर्शनीको मूल मर्म चाहिँ के हो भन्नुहुन्छ भने हामी चोक चोकमा यो फोटो किन देखाइरहेछौँ भन्नुहुन्छ भने त्यहाँ लोकल पिपुलहरूले थाहा पाउन्, हामीले गर्दाखेरि यति फोहोर भएको छ होइन, हामीले गर्दाखेरि यसरी फोहोर हुँदो रहेछ है भनेको त्यसमा सचेतना, उनीहरूमा सचेतना जागोस् भन्ने खातिरका लागि पनि यो फोटोको प्रदर्शन।
धन्यवाद।
सफा राख्नु पर्यो, नेपाली चुनाव ल्याउनु पर्यो। हजुरले यस्तो हटाउनलाई कस्तो अभियान गर्नुहुन्छ?
अब यसको लागि त वडा वडाको जिम्मा लगाउनु पर्छ। आफ्नो आफ्नो वडामा आफ्नो आँगन ठाउँमा सफाइ गर्नुको लागि यो
सबभन्दा पहिला त कम्पनी बन्द गर्नुपर्छ। कम्पनी नबन्द गरेपछि त प्लास्टिक जस्तै यताउता अलिकता जति पनि रुख लगाए पनि त अलिकता यताउता त्यो स्टक रहेको।
हामीले फोहोर हटाउनलाई के सहयोग गर्नुपर्छ?
त्यो रोक्नुपर्छ, त्यो प्लास्टिकलाई ब्यान्ड गर्नुपर्छ। ब्यान्ड गरेपछि सुधार आइहाल्छ।
नमस्कार, म खगेन्द्र दाहाल। त्यसै गरी आज यो ऐना फोटो प्रतियोगिताले नेपालगञ्जको सरसफाइलाई विशेष गरी चाहिँ औँल्याउँछ जस्तो लाग्छ। त्यसै गरी नेपालगञ्ज कतिको सफा छ र नेपालगञ्जमा कतिको फोहोर भइरहेको छ र सरसफाइको कतिको छ भन्ने कुराहरू चाहिँ देखाउँछ। र अझै कति काम गर्न बाँकी छ नेपालगञ्जको महानगरपालिकाले, यहाँका स्थानीय बासिन्दाले, बटुवाले लगायत सरकार निकायहरूले यो क्षेत्रमा, सरसफाइको क्षेत्रमा के कति काम गर्न जरुरी छ भन्ने कुरा चाहिँ यो ऐना फोटो प्रतियोगिताले चाहिँ प्रश्न पार्छ जस्तो मलाई लाग्छ। त्यसै गरी हामीले नदेखेका, नभएका ठाउँहरू पनि यहाँ हामीले आज देखिरहेका छौँ र हामीले बारम्बार देखिरहेका कुराहरू, जुन कुराहरूलाई हामीले चाहिँ ख्याल गरिरहेका छैनौँ, त्यसप्रति अलिकति ध्यान दिइरहेका छैनौँ, त्यस्ता कुराहरूलाई पनि यो ऐना फोटो प्रतियोगितामा समावेश गरिएको छ। यसले एउटा सम्बन्धित निकायलाई झकझगाउने काम चाहिँ गर्छ जस्तो लाग्छ र त्यो गर्ने काम गर्छ मेरो यो शुभकामना छ।
आप लोगों को कि आप इसका सब अमल करिए और इस काम को आगे बढ़ाइए और गंदगी को दूर भगाइए, देश को आगे बढ़ाइए।
जी।
इसको बहुत ज़्यादा ध्यान देना है और काम को आगे बढ़ाकर उसको करना है। जय नेपाल।
मेरो नाम उदय जसवाल हो।
यो प्लास्टिक त ब्यान हुनु पर्यो, यसले धेरै असर पर्छ। यसो गर्छ यो सबै प्लास्टिक, यो ब्याग खालि बनाइ नै अनि यो खाने चिजहरू पनि जे आउँछ नि यो सबै ब्यान हुनु पर्यो। त्यसले धेरै फाइदा गर्छ, वातावरण सफा हुन्छ।
हम ध्रुव कुमार वैश्य बोल रहे हैं, रानी तालाब हमारा घर है, दुकान हमारा न्यू रोड पे है। ये जो प्लास्टिक अभियान शुरू हो रहा है, बहुत अच्छा शुरू हो रहा है। इससे जो है नगर में सफाई बहुत रहेगा। जगह जगह पर आजकल प्लास्टिक का सामान प्लास्टिक में आता है, उठा के सड़क पर फेंक देते हैं। इससे जो है गंदगी होता है, नाली में जम जाता है और नाली में जमने के बाद जो है सब जाम हो जाता है, बाढ़ आने लगता है इससे। और प्लास्टिक क्या है कि जगह जगह पड़ा रहने से नगर में सफाई नहीं हो पाता है और इसको गाय गोरू भी खाते हैं। इसमें कूड़ा करकट हो जाने से फोहर गंदगी और इसमें बहुत सारी जो है दिक्कतें आती है। इसमें जो है बहुत बुरा लगता है, इतना प्लास्टिक पड़ा रहता है जगह जगह पर, इससे बहुत बीमारी फैलती है। और इसको नियंत्रण करके एकदम बंद कर दें तो अच्छा है। एक भी प्लास्टिक सामान बाज़ार में ना आए और अगर ये आ रहा है और दुकानदार नहीं मान रहा है तो उस पर जुर्माना जो है कर दें कि अगर प्लास्टिक में कोई सामान बेचेगा तो उसमें जुर्माना हो जाएगा। आज इंडिया में देखिए पूरा प्लास्टिक बैंड है और अगर कोई प्लास्टिक बेचता भी है तो उसके शटर में ताला लग जाता है, उसको जुर्माना ठोक करके सब नियंत्रण किया है। लेकिन आज नेपाल में बहुत जो है नियम उल्लंघन कर रहे हैं जनता यहाँ के, इसमें कड़ा से कड़ा कार्रवाई करके और प्लास्टिक एकदम बैंड कर देना चाहिए, क्योंकि प्लास्टिक बहुत बुरा चीज़ है और इसमें बहुत सारी दिक्कतें आती है। इसमें जगह जगह प्लास्टिक बोतल जो पानी में मिनरल वाटर आता है, आज सड़क पे देखो तो इधर उधर इधर उधर बहुत सी बोतलें खाली पड़ी रहती है और वो बाद में नाली में बह करके जम जाता है और इसमें बहुत गंदगी होता है। इसमें पानी अब इधर बरसात आने वाला है और प्लास्टिक एकदम से बंद कर देना चाहिए। हम तो ये कह रहे हैं यहाँ के प्रमुख से कि प्लास्टिक यूज करने वालों पे एकदम से कड़ा नियम लगा करके कार्रवाई करके और उन पर जुर्माना लगा करके एकदम से प्लास्टिक हमेशा के लिए बंद कर देना चाहिए। इसके बदले में भले ही प्लास्टिक कागज़ का झोला इस्तेमाल करें या एक हल्का कपड़े का झोला जो है बनवाएं, वार्ड वार्ड में इसका जो है वो खोलें, एक जो है उद्यमी महिला व्यवसाय करके खोलें और प्लास्टिक झोला बंद करके कपड़े का झोला और कागज़ का झोला इस्तेमाल करें। प्लास्टिक का झोला एकदम बैंड कर देना चाहिए और प्लास्टिक झोला यूज करे या उसको बेचे, प्लास्टिक जो है उसको कड़ा से कड़ा कार्रवाई करके और उसमें जुर्माना लगा करके एकदम नियम जो है इस पर लगा देना चाहिए। हमारा यही कहना है। हम ध्रुव कुमार वैश्य, रानी तालाब, न्यू रोड से।
हेर्नुभयो नेपालमा चाहिँ फोहोर मैलाको बारेमा अलिकति प्रतिक्रिया दिनुभयो सबैजनाले आफ्नो। र मेरो भनाइ के हो, जस्तो आफ्नो घर सरसफाइ सफा राख्छन् त्यस्तै आफ्नो सहरलाई पनि सफा राख्नु पऱ्यो। यदि कोही बाहिरको मान्छे घरमा आयो भने फोहोर हेऱ्यो भने त्यसको पनि नाक कस्तो खुम्चा हुन्छ, त्यस्तै सोच्नु तपाईँ यो आफ्नो सहर पनि एउटा ठुलो नेपाल आफ्नो घर हो, अनि यहाँ फोहोर गर्नुहुन्छ भने बाहिरका मान्छे आएपछि तपाईँलाई कस्तो रियाक्ट गर्छन्। सो आफ्नो घर सफा राख्नुहुन्छ त्यस्तै सहरलाई पनि सफा राख्नु। आज हुन्न भोलि हुन्न, तर टाइम लाग्छ, तर यो सरसफाइ भइहाल्छ। तर हामीले चाह्यौँ भने मात्र हुनसक्छ। सो यसको लागि केही गरौँ। प्लास्टिकलाई ब्यान गर्ने एउटा सोच आएछ नेपालगञ्ज महानगरपालिकालाई, त्यसमा हामी पनि सहयोग गरौँ। अनि यो ब्यान हुनसक्छ, यसमा हामीले मात्रै साथ दियौँ भने, सबैजनाले साथ दियौँ भने मात्रै गर्न सक्छौँ। र I hope यो भिडियो तपाईँलाई मन परेछ। इफ मन परेछ भने प्लिज लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई यही गर्छु। Thank you.